व्यक्तित्व अर्थात् प्रमुख अतिथिज्यू, हाम्रो आवाजलाई दूर दूरसम्म पुर्याउनको लागि पाल्नुहुने पत्रकारज्यूहरू, हजारौं ताराहरूबाट उत्कृष्ट र चम्किला ताराहरूको उजागर गरेर प्रस्तुत हुनुहुने हंसपक्ष सदृश निर्णायक मण्डल तथा समुपस्थित सम्पूर्ण महानुभावहरूमा म चन्द्र संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत छात्र दिपेन भण्डारीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कोभिड-19 को कारणले विश्वग्रसित बनिरहेको अवस्थामा नेपाल पनि अछुत रहेन, तर यस्तो विषम परिस्थितिमा पनि यो अमूल्य कार्यक्रमको आयोजना गरी विद्यार्थीहरू समाजका शिक्षित वर्ग हुन् भनी विद्यार्थीहरूलाई झकझक्याउने र उनीहरूमा लुकेर रहेको प्रतिभाको प्रस्फुटन गर्ने हेतुले यो विद्यार्थीहरूलाई नयाँ आधार र नयाँ आयाम बाटो प्रदान गरिदिनुहुने आयोजक परिवारप्रति हृदयतः साधुवाद टक्र्याउन चाहन्छु। र म यहाँ उपस्थित भएर आज आफ्ना मन्थन गरिएका विचार, निष्कर्ष अनि तर्कहरू प्रस्तुत गर्न पाउँदा आफूले आफूलाई गौरवान्वित महसुस गर्दछु। सभाध्यक्ष महोदय, म धेरै भूमिका नबाँधी आजको विषयवस्तुतर्फ लम्कन चाहन्छु। आजको विषयवस्तु रहेको छ लागू औषध दुर्व्यसन नियन्त्रणमा विद्यार्थीहरूको भूमिका। सबैभन्दा सुरुमा हामीले यो बुझौँ कि लागू औषध भनेको के हो। लागू भनेको निरन्तर वा लाग्नु भन्ने बुझिन्छ भने औषध भनेको दुर्व्यसन भन्ने बुझिन्छ। यसर्थ यसको शाब्दिक अर्थ दुर्व्यसनमा लागिरहनु वा निरन्तर रूपले फसिरहनु भन्ने बुझिन्छ। नेपाल वर्तमान परिवेश र वर्तमान परिप्रेक्ष्यमा कोभिड-19 को कारणले ग्रसित भइरहेको छ र भोलिको दिनमा पनि विश्व स्वास्थ्य सङ्गठनले आकलन गरे अनुसार र स्वास्थ्य सङ्गठनले दिएको डाटा अनुसार अत्यन्तै जोखिममा पर्न सक्ने देश हो। यस्तो जोखिम अवस्थामा कतिपय मानिसहरू शारीरिक र मानसिक तनावका कारणले, कतिपय मानिसहरू कोरोनाका कारणले घरमा थुनिरहनु पर्ने कारणले र एकै ठाउँमा मात्र बसिरहनु पर्ने कारणले लागु औषधमा लाग्न बाध्य भएका छन्। तर विडम्बना अहिलेको यस्तो वातावरणमा, अहिलेको यो कोभिड-19 को कारणले विकल्प पनि के नै छ र? सभाध्यक्ष महोदय, म यहाँ नेपाल सरकारको गृह मन्त्रालयले 2077 साल असार 23 गते सार्वजनिक गरेको लागु औषधको डाटा तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, नेपालमा कुल लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या 1,30,424 रहेको छ र यसमा वार्षिक औसत वृद्धि दरको हिसाबले 5.06% रहेको छ र यसमा पनि पुरुषहरू 93.3% र महिलाहरू 6.7% रहेका छन्। र यसमा पनि अत्यन्तै संवेदनशील कुरा के छ भने हामी विद्यार्थी र बालबालिकाहरू नै 20 वर्षभन्दा मुनिका जुन बालबालिका र विद्यार्थीहरू छौँ उनीहरू नै धेरै गाभिएको देखिन्छौँ। भनिन्छ विद्यार्थीहरू समाजका शिक्षित वर्ग हुन्, राष्ट्रका निर्माता हुन्, राष्ट्रमा योगदान पुर्याउने अभिन्न अङ्ग हुन्। तर विडम्बना वातावरण नै दुर्व्यसन भइसकेपछि हामीले आफूले आफूलाई नै कसरी भन्ने कि हामी देशका कर्णधार हौँ र हामी नेपाल आमाको सेवा गर्न जन्मेका हौँ। म भन्न चाहन्छु महोदय, विद्यार्थीहरूले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर, सडक नाटक गरेर, रङ्गमञ्चीय नाटक इत्यादिको प्रदर्शन गरेर लागु औषध न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर उनीहरूले कार्यक्रम गर्ने कार्यक्रममा आफ्नो कार्यक्रमको प्रस्तुत गरेर लागु औषध न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी हाम्रो सुधार गृहहरूको अवलोकन गराएर दुर्व्यसनीलाई त्यसप्रतिको मनोविज्ञानको चित्रण गराएर लागु औषध न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी विभिन्न पम्पलेटहरू बनाउने, विभिन्न ठाउँमा टाँस्ने, त्यसै गरी सञ्चार क्षेत्रमा radio, television, Facebook, Instagram, YouTube, TikTok आदिमा जनचेतनामूलक भिडियो बनाएर क्याची तरिकाले सम्प्रेषण गर्ने हुँदा पनि धेरै हदसम्म लागु औषध न्यूनीकरण हुन्छ। किनकि हामी अहिले टिनेजरहरू धेरै जसो सोसियल मिडियामा नै एक्टिभ छौँ। अर्को जनचेतनाकै क्रममा यसका अवगुणहरूको ज्ञान गराउने, यसले गर्ने नकारात्मक असर र यसका प्रतिफलहरूको ज्ञान गराउन सकिन्छ। त्यसै गरी मनोवैज्ञानिक ढङ्गले विभिन्न कामहरूमा व्यस्त बनाउन सकिन्छ। विभिन्न कार्यहरूमा संलग्न गराउने, मेडिटेसन, योग, ध्यान, अध्यात्म चिन्तन आदिमा इफेक्टिभ तरिकाले लगाउन सकिन्छ। त्यसै गरी नेपाल कृषि प्रधान राष्ट्र हो। यसमा विद्यार्थी अथवा दुर्व्यसनीलाई आधुनिक कृषि प्रणालीको बोध गराएर आय आर्जन माइन्ड डाइभर्ट गर्न सकियो भने यसले पनि धेरै हदसम्म लागु औषध न्यूनीकरण हुन्छ। सभाध्यक्ष महोदय, दुर्व्यसनीहरू त्यसै कमजोर मस्तिष्क भएका हुन्छन्, त्यसैले उनीहरूलाई दृढ र बलिलो बनाएर अरू नयाँ काममा व्यस्त बनाउन सकिन्छ। त्यसै गरी यसरी शिक्षा क्षेत्रमा विभिन्न साहित्य, लेख, रचना अनि यस्ता वक्तृत्व कला जस्ता विभिन्न कार्यक्रमहरूको आयोजना गरी दुर्व्यसनीलाई लागु औषध न्यूनीकरण गर्न सकिन्छ। Nothing is permanent. सभाध्यक्ष महोदय, कुनै पनि कुरा पर्मानेन्ट रहिरहँदैन, त्यसलाई हामीले सजिलैसँग चेन्ज गर्न सक्छौँ। त्यसका लागि हामीले वातावरण चेन्ज गर्नुपर्ने हुन्छ, न कि समाज। We can not change the society because it does not exist. हामी समाज चेन्ज गर्न भनेर लागिरहेका छौँ, त्यहाँ समाजमा मान्छे भेटिन्छन्। मान्छे आफूले आफूलाई परिवर्तन गर्न सकिरहेका छैनन्, आफूले आफूलाई काबुमा राख्न सकिरहेका छैनन् भने हामीले उनीहरूलाई कसरी परिवर्तन गर्न सक्छौँ? त्यही भएर हामी सबै संवेदनशील मान्छेहरूले वातावरण चेन्ज गराइदिने हो। र म अन्त्यमा के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, म मेरा मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यस लागु पदार्थ दुर्व्यसनलाई झुक्किएर पनि टेस्ट नगर्नुहोला। यसले तपाईँलाई सोच्नै नसक्ने माछा जस्तो बनाइदिन्छ। जसरी माछाले पानीभित्र बसेर समुद्र र पानीको बाहेक अरू केही कुराको कल्पना गरेको हुँदैन, त्यसरी नै दुर्व्यसनीले ड्रग्स बाहेक अरू केही कल्पना नै गरेको हुँदैन। हाम्रो संस्कृतमा एउटा श्लोक छ, मित्रेण किम व्यसन काल पराङ्मुखेन किम जीवितेन पुरुषस्य निरक्षणेन। यहाँ के भनिएको छ भने मित्रहरूले आफ्ना साथीहरू दुर्व्यसन कालमा फसेका छन् भने त्यसमा मित्रहरूले उन्मुख गराउन अत्यन्तै हुन्छ। म अन्त्यमा के भन्न चाहन्छु भने बाहिर घाम लागेको छ, तर हामी आफ्नो आँखा थुनेर बस्छौँ भने सूर्योदय कसरी देख्न सक्छौँ? धन्यवाद।